सबैलाई नमस्कार। nepaledu.org को लोकसेवा तयारी कक्षामा हामी छौँ र यस भिडियोमा हामीले ब्रह्माण्डको बारेमा पढ्नेछौँ। सुरु गरौँ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र ताराहरूबाट। युनिभर्स शब्द ल्याटिन शब्द युनिभर्समबाट बनेको हो, जसको अर्थ all things, all body, all people, the whole world भन्ने हुन्छ। युनिभर्स युनिभर्समबाट बनेको हो, जसको अर्थ सबै चिजहरू अथवा सबै संसारहरू भन्ने हुन्छ। ब्रह्माण्डको आयु करिब 13.8 अर्ब वर्ष भएको मानिन्छ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र एस्ट्रोनोमी। यो लुम्बिनी प्रदेशको 2079 को एक्जाममा पनि सोधिएको थियो। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र के हो? एस्ट्रोनोमी। र ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने शास्त्र भने कस्मोलोजी हो। त्यस्तै ज्योतिषशास्त्र सम्बन्धी अध्ययन गर्ने शास्त्र हो एस्ट्रोलोजी। यो तिनटामा झुक्किन भएन। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने एस्ट्रोनोमी, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने कस्मोलोजी र ज्योतिषशास्त्र सम्बन्धी अध्ययन गर्नेलाई एस्ट्रोलोजी भनेर भनिन्छ। अर्को हेरौँ हामीले अर्को टपिकमा जियोसेन्ट्रिक थ्योरीको बारेमा। जियोसेन्ट्रिक थ्योरी के हो त भन्ने विषयमा हेरौँ। जियोसेन्ट्रिक थ्योरी यस्तो एउटा थ्योरी हो जसलाई प्राचीन कालमा मानिन्थ्यो र जस अन्तर्गत यो मानिन्थ्यो कि पृथ्वी युनिभर्स अथवा ब्रह्माण्डको केन्द्रबिन्दुमा रहेको छ। पृथ्वी सबै ब्रह्माण्डको केन्द्रबिन्दुमा रहेको छ र सूर्यसहित अन्य सबै ग्रहहरूले यो पृथ्वीको परिक्रमा गर्छन् भन्ने मानिन्थ्यो। यो 16औं शताब्दीसम्म मान्यतामा रहिआएको एउटा थ्योरी हो। यसलाई पछि अरू थ्योरीहरू आएपछि विस्थापित गरिएको हो। जियोसेन्ट्रिक थ्योरी सर्वप्रथम युनानी खगोलशास्त्री क्लाउडियस टोलोमी, PTOLEMY, यसको स्पेलिङ भए पनि पी साइलेन्ट हुने हुँदा यसलाई टोलोमी भनेर भनिन्छ। क्लाउडियस टोलोमीले जियोसेन्ट्रिक थ्योरी कन्सेप्ट अघि सारेका थिए, जसअनुसार ब्रह्माण्डको केन्द्रमा पृथ्वी रहेको र सूर्य लगायत अन्य ग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने मान्यता। अब के मान्यता थियो? सबै ग्रहहरूले, सूर्य लगायत सबै ग्रहहरूले पृथ्वीको परिक्रमा गर्छन् भन्ने मान्यता थियो, जुन 16औं शताब्दीसम्म विश्वास गरिँदै आएको थियो। सूर्य एक तारा हो र सूर्यलाई आधार मानेर ग्रह र नक्षत्रहरू रहेका हुन्छन् भन्ने विचार राख्दा जिउँदै जलाइएका दार्शनिक थिए जियोर्डानो ब्रुनो, इटालीका एक दार्शनिकलाई होइन, यस्तो होइन, पृथ्वी केन्द्रमा छैन, पृथ्वीको साटो सूर्य चाहिँ बरु केन्द्रमा छ, सूर्यलाई आधार मानेर सबै ग्रहहरू र नक्षत्रहरू यसको परिक्रमा गर्छन् भनेर भन्दा उनलाई जिउँदै जलाइएको थियो, जियोर्डानो ब्रुनोलाई, जो इटालीका थिए। हिलियोसेन्ट्रिक थ्योरीमा, हिलियोसेन्ट्रिक थ्योरी के हो त? हामीले यहाँ फिगरमा पनि देख्न सक्छौँ। यसले ब्रह्माण्डको केन्द्रमा सूर्य रहेको छ र पृथ्वी लगायत अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने कुरा अघि सारेको थियो हिलियोसेन्ट्रिक थ्योरीले चाहिँ। अब हामीले यहाँ फिगरमा पनि देख्न सक्छौँ, पहिला के मानिन्थ्यो यो जियोसेन्ट्रिक थ्योरीमा सूर्य चाहिँ घुमिरहेको छ पृथ्वीलाई, पृथ्वी केन्द्रमा छ यही फिगरमा हेर्दा नि। तर यो हिलियोसेन्ट्रिकले के भन्छ, सूर्य चाहिँ केन्द्रमा छ र पृथ्वी लगायत अन्य सबै ग्रहहरूले यसलाई सूर्यलाई परिक्रमा गरिरहेका हुन्छन्। यो चाहिँ 16औं शताब्दीमा बल्ल यो थ्योरी अगाडि सारियो, कोद्वारा? निकोलस कोपर्निकसद्वारा सन् 1543मा। यो ब्रह्माण्ड उत्पत्ति सम्बन्धी अघि सारिएको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो, किनकि यसले गलत अवधारणालाई होइन यो गलत हो भनेर सही अवधारणालाई अघि सारेको थियो। त्यसैले यसलाई एक महत्त्वपूर्ण थ्योरी मानिन्छ। यस अवधारणा अनुसार ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात भएको। यो अर्को टपिकमा हामी जाउँ, big bang theory. Big bang theory यो नेक्स्ट टपिक भयो। सो यो बिग ब्याङ थ्योरीले के भन्छ भन्दाखेरि यस अवधारणा अनुसार ब्रह्माण्डको उत्पत्ति एक बिन्दुबाट सुरुवात भएको र पछि विस्फोट भएर ब्रह्माण्डको निर्माण भएको हो। एउटा बिन्दुमा थियो पुरै ब्रह्माण्ड र विस्फोट भयो, विस्फोट भएर र यत्रो ठुलो ब्रह्माण्डको निर्माण भयो। एउटा एकदम सिङ्गल पोइन्टमा, सानोभन्दा सानो, सबभन्दा सानो पोइन्टमा थियो ब्रह्माण्ड र त्यो पोइन्ट विस्फोट भएर नै आजको ब्रह्माण्ड बनेको हो भन्ने मान्यता रहिआएको। सन् 1927मा जर्जियस लेमेट्रे बेल्जियमले यस अवधारणालाई अघि सारेको हुनाले उनलाई father of big bang theory पनि भनिन्छ। सन् 1964मा कस्मिक माइक्रोवेभ रेडिएसन पत्ता लागेपछि यस सिद्धान्तलाई अझ बल पुगेको भन्ने मानिन्छ। अब स्टेडी स्टेट मोडलको बारेमा हेरौँ, के हो त स्टेडी स्टेट मोडल? ब्रह्माण्डको उत्पत्तिबारे गरिएको अवधारणा, यस अवधारणालाई ब्रह्माण्ड दिन प्रतिदिन फैलिँदै गइरहेको छ र नयाँ पदार्थको निर्माण भइरहेको छ भन्ने कुरालाई जोड दिन्छ। दिन प्रतिदिन ब्रह्माण्ड, अब ब्रह्माण्ड पहिला अघि बिग ब्याङ थ्योरीले भन्यो एउटा पोइन्टबाट विस्फोट भएर ठुलो भएको हो भनेर भन्यो। कुनै पनि चिज विस्फोट हुँदाखेरि त्यो फैलिन्छ, यो स्वाभाविक कुरा हो। त्यस्तै ब्रह्माण्ड पनि फैलिरहेको छ, ब्रह्माण्ड दिन प्रतिदिन बढिरहेको छ। आज यति छ भने एकदम द्रुत गतिमा फैलिएर ठुलो हुँदैछ ब्रह्माण्ड र नयाँ नयाँ पदार्थहरूको पनि निर्माण भइरहेको छ। यो केले भन्छ? स्टेडी स्टेट मोडल।
यो कुरा भन्छ। अब matter is constantly created as the universe expand. Universe expand गरिरहेको छ, यो सानो युनिभर्सबाट यत्रो ठुलो युनिभर्स भएको छ। Big bang cosmology, matter dilutes as the universe expands. जति म्याटर चाहिँ एक्सपान्ड हुन्छ त्यति चाहिँ यो डाइल्युसन हुन्छ। भनेको यो डिस्टेन्स, यो म्याटर म्याटर बिचको डिस्टेन्स बढ्यो नि, अहिले यो हरियो र यो कालो बिचको डिस्टेन्स थोरै थियो भने अहिले यो हरियो र कालो बिचको जब युनिभर्स बढ्यो तब यो डिस्टेन्स धेरै छ। यो धेरै कुरा जानकारीमा लिएर कन्फ्युज हुन पनि परेन। यति बुझ्नु पर्यो कि स्टेडी स्टेट मोडल भनेको ब्रह्माण्ड कन्स्ट्यान्टली लगातार फैलिरहेको छ भन्ने एउटा थ्योरी हो। The universe has no beginning and no end. Obviously एउटा पोइन्टबाट सुरु भएको युनिभर्सको बिगिनिङ त हामीलाई थाहा थिएन नै, ल फैलिरहेको हुनाले हामीलाई यसको इन्डिङ पनि थाहा छैन, त्यसैले यसलाई नो बिगिनिङ नो इन्ड भनिन्छ। यस अवधारणालाई सन् 1948मा Fred Hoyle, Thomas Gold, Hermann बोन्डीले अघि सारेका थिए। यो बिग ब्याङ थ्योरीसँग समानान्तर रूपमा रहेको अवधारणा हो। समानान्तर रूपमा किन रहेको छ? बिग ब्याङ थ्योरीले एउटा पोइन्टबाट विस्फोट भएर फैलिएको छ भन्छ, विस्फोट भएको हो भनेर भन्छ। त्यस्तै विस्फोट भएको चिजहरू फैलिने कुरा स्वाभाविक भएको हुनाले यो फैलिएको कुरा चाहिँ बिग ब्याङ थ्योरीसँग मेल खान्छ, समानान्तर छ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, अब अघि हामीले पनि यहाँ पढेका थियौँ भर्खरै, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन पत्ता लाग्नाले बिग ब्याङ थ्योरीलाई बल पुगेको थियो भनेर हामीले पढेका थियौँ। कस्मिक माइक्रोवेभ रेडिएसन पत्ता लागेपछि यो बिग ब्याङ थ्योरीलाई बल पुगेको भनेर हामीले यहाँनिर पढेका थियौँ। अब हामीले यसमा पढौँ कस्मिक माइक्रोवेभ रेडिएसन के हो। यो कस्मिक माइक्रोवेभ रेडिएसन भनेको यस्तो एउटा रेडिएसन हो जुन चाहिँ ब्रह्माण्डको जुन बिग ब्याङ थ्योरी अन्तर्गतको त्यो विस्फोट भएको बेलामा अथवा ब्रह्माण्डको जन्मको बेलामा उत्पत्ति भएको रेडिएसन हो भन्ने मान्यता रहिआएको छ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनेको ब्रह्माण्डको जन्मको बेलामा बनेको रेडिएसन। अब यहाँ पनि हामीले देख्न सक्छौँ, यहाँ विस्फोट भइसकेपछि यहाँ आएको रेडिएसन भनेर देखाएको हो। यो कम्प्लिकेटेड फिगर हेरेर धेरै कन्फ्युज हुन पनि परेन। यो सिम्पल यो ब्रह्माण्डको विस्फोट भएको बेलामा बनेको रेडिएसन हो जुन आज पनि हामीले डिटेक्ट गर्न सक्छौँ। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी गरिएको महत्त्वपूर्ण खोजमध्ये एक हो सन् 1964मा अमेरिकन वैज्ञानिक रोबर्ट विल्सन र एर्नो पेन्जियासले पत्ता लगाएका यस खोज गरे बापत यिनीहरूले सन् 1958को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका। अब कहिले प्राप्त गरे? सन् 1958मा। The radiation left over from the, के हो त यसको definition? The radiation left over from the birth of universe भन्ने मान्यता छ भन्न खोजेँ। अब हामी खगोल विज्ञान सम्बन्धीका सङ्घ संस्थाहरूको बारेमा हेरौँ। सबभन्दा पहिला अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको बारेमा हेरौँ। यसको स्थापना भएको थियो सन् 1919 जुलाई 28मा। यसको प्रधान कार्यालय रहेको छ फ्रान्सको प्यारिस। फ्रान्सको प्यारिसमा विभिन्न कार्यालयहरू रहेका छन्, विभिन्न सङ्घ संस्थाका प्रधान कार्यालयहरू रहेका छन्। त्यसमध्येको एक हो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन। खगोलीय पिण्डहरूको बारेमा खोज अनुसन्धान गर्नु यसको प्रमुख काम हो। यसको प्रमुख काम। हाल सदस्य कतिजना छन्? 84 जना राष्ट्रिय सदस्य र 93 देशका 12,476 व्यक्तिगत सदस्य। वान्स मोर, 84 राष्ट्रिय सदस्य इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनमा र 93 देशका 12,476 व्यक्तिगत सदस्य यसमा रहेका छन्। अब यसको लोगो पनि हामीले यहाँ साइडमा हेर्न सक्छौँ। र अब अर्को संस्थाको बारेमा हेरौँ, CERN, European Organisation for Nuclear रिसर्चको बारेमा। यो संस्थाको लोगो भयो। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विश्वकै सबैभन्दा ठुलो प्रयोगशाला, यो प्रयोगशाला हो है, न्युक्लियर रिसर्च गर्ने एउटा प्रयोगशाला हो। अब यसको काम पनि, यो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको काम पनि अनुसन्धान गर्नु नै हो, यसको काम पनि अनुसन्धान गर्नु नै हो, CERN को काम पनि। स्थापना भएको थियो 1954मा यो संस्था, जबकि 1951मै फ्रान्सको पेरिसमा सम्पन्न युनेस्को बैठकमै यसको स्थापना गर्ने निर्णय गरिएको थियो। 1951मा निर्णय भयो र 1954मा यसको स्थापना भयो। अब कहाँ छ यो? स्विजरल्यान्डको जेनेभामा अवस्थित छ। अब सदस्य राष्ट्र 23 जना सदस्य राष्ट्र छन् CERN का। अब अर्को संस्थाको बारेमा हेरौँ, नासा, जुन चाहिँ एकदमै पपुलर संस्था रहेको छ। हामी मध्ये धेरैले धेरै पटक नाम सुनेको संस्था हो यो। नासाको फुल फर्म के हो? सबभन्दा पहिला यो हेरौँ, National Aeronautics and Space Administration Agency. Once for national, N for National Aeronautics and Space Administration Agency, NASA logo यहाँ छ। प्रधान कार्यालय रहेको छ अमेरिकाको वासिङटन डिसीमा। त्यस्तै यसको स्थापना भएको थियो सन् 1958 जुलाई 29 गते। फादर अफ नासा भनेर वेर्नर भोन ब्राउनलाई भनिन्छ। NASA's Mars Exploration Rover mission Spirit rover, यो स्पिरिट रोभर भन्ने चाहिँ नासाको मार्स एक्सप्लोरेसन रोभर हो। सो अर्को टपिकमा हेरौँ हामीले लाइट इयरको बारेमा। अब लाइट इयरको कन्सेप्ट बुझ्नलाई एकदम सजिलो के छ भन्दाखेरि हामीले जसरी हाम्रो दूरी चाहिँ किलोमिटरमा नाप्छौँ, हाम्रो डेली लाइफमा युज हुने दूरीहरू, जस्तै पोखरादेखि काठमाडौँको दूरी 200 किलोमिटर भनेर हामीले भन्ने गर्छौँ। त्यस्तै गरी यो ब्रह्माण्डको दूरी, यो एटमोस्फियरभन्दा बाहिरको दूरी नाप्दाखेरि विभिन्न खोज अनुसन्धानको प्रक्रियामा युज हुने युनिट भनेको लाइट इयर हो। लाइट इयर किन भन्दाखेरि किलोमिटरमा नाप्न थालियो भने त्यो धेरै हुन जान्छ, धेरै लाखौँ करोडौँ किलोमिटरको दूरीमा हामीले लेख्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, जुन चाहिँ फिजिबल हुँदैन, सम्भव पनि हुँदैन। त्यसैले यो लाइट इयरको दूरी प्रयोग गरिएको। लाइट इयर भनेको लाइटले एक वर्षमा ट्राभल गर्ने दूरी। लाइट भनेको ब्रह्माण्डकै सबभन्दा छिटो हिँड्ने चिज हो, त्योभन्दा बढी गतिमा केही पनि हिँड्दैन र त्यसले एक वर्षमा कभर गर्ने डिस्टेन्स। सपोज मानिलिउँ हामीले यो पोइन्ट एबाट हामीले यो एउटा लाइटलाई छोड्यौँ, एक वर्षमा जति डिस्टेन्समा यो पुग्छ, जति डिस्टेन्स यसले कभर गर्छ, यसलाई 1 लाइट इयर बराबरको डिस्टेन्स मानिन्छ। So let's look at the points. पोइन्ट्सहरूमा हेरौँ। अन्तरिक्षमा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। अन्तरिक्षको दूरी प्रकाश वर्ष इकाइमा नापिन्छ। यो एकाइ हो, जस्तो किलोमिटर जस्तो युनिट हो, अथवा युनिट अथवा नेपालीमा भन्नुपर्दाखेरि एकाइ भनेर जुन भनिन्छ किलोमिटरलाई, त्यस्तै लाइट इयर भनेको पनि एउटा एकाइ हो, लाइट इयर। एक प्रकाश वर्षमा करिब 9.4671012 किलोमिटर वा 9.4607 ई 101 मिटर बराबरको दूरी रहने हुन्छ। यो भनेको लगभग 9 ट्रिलियन किलोमिटर बराबरको दूरी एक प्रकाश वर्ष अथवा लाइट इयरमा हुन्छ। 1 light year is equal to almost 9 trillion kilometer. अब अर्को पोइन्ट हेरौँ। सौर्य परिवारभित्रका ग्रहहरूको दूरी एस्ट्रोनोमिकल युनिट एयुमा नापिने। एयु भन्ने अर्को युनिट भयो। सौर्य परिवारभित्रको ग्रहहरूको दूरी नाप्नलाई एयु भन्ने युनिट प्रयोग गरिन्छ। 1 एयु करिब 1.49 इन्टु 10 किलोमिटर वा 1.49 इन्टु 10 टु the power 11 metre हुन्छ। 1 एयु बराबर 1.49 इन्टु 10 किलोमिटर। अब नेक्स्ट टपिकमा हेरौँ अन्तरिक्षको बारेमा। अन्तरिक्षमा स्वतन्त्र खसाइएको अवधारणा प्रस्तुत गर्ने पहिलो व्यक्ति थिए ग्यालिलियो ग्यालिली। यो स्वतन्त्र खसाइएको भनेको फ्री फलको बारेमा भनेको यसले। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू आरएएफजेसिआई भनेको के हो हेरौँ। रुस, are for Russia, रुस। यो पुगेको थियो सन् 1957 अक्टोबर 4मा। यसको पहिलो यान थियो स्पुतनिक 1। अब ए फर अमेरिका, अमेरिका पुगेको थियो सन् 1958मा जनवरी 31 तारिकमा र यसको पहिलो यान थियो एक्सप्लोर 1 भन्ने। अब यहाँ कम्पिटिसन हेरौँ, रुस र अमेरिका बीच, यिनीहरू दुईजना बीच, यिनीहरू दुई देश बीच स्पेस रेस नै चलेको थियो। सन् 1957 अक्टोबरमा रुस पुगेको छ र सन् 1958 जनवरी 31 तारिकमा फेरि अमेरिका पुगेको छ। यति छोटो अवधिको मात्र ग्याप रहेको छ यिनीहरू दुई देशबीच। अब एफ फर फ्रान्स, फ्रान्स 1965 नोभेम्बर 26मा पुगेको थियो स्पेसमा, अन्तरिक्षमा, एस्ट्रिक्स नामक पहिलो यानमा। जापान पुगेको थियो 1970 फेब्रुअरी 11मा, ओसमी नामको यसको यान थियो। चीन पुगेको थियो 1970 अप्रिल 14मा, चाइना 1 नामको यसको यान थियो। भारत पुगेको थियो 1975 अप्रिल 19मा र यसको यानको नाम थियो आर्यभट्ट। आरएएफजेसिआई के के रहेछ त? Russia, America, France, Japan, China, India. यसरी हामीले सम्झिन सक्छौँ यसलाई। अन्तरिक्षमा पठाइएको पहिलो अन्तरिक्ष यान स्पुतनिक 1 यो रसियाद्वारा सन् 1957 अक्टोबर 4मा पठाइएको थियो। अन्तरिक्षमा पठाइएको पहिलो जनावर थियो कुकुर। कुकुरको नाम के थियो? कुकुरको नाम थियो लाइका। अन्तरिक्षमा पठाइएको पहिलो जनावर कुकुर सन् 1957 नोभेम्बर 3मा रुसद्वारा पठाइएको थियो स्पुतनिक 2 यानमा। स्पुतनिक 1मा रकेट मात्र पठाइयो अन्तरिक्षमा र 2मा पहिलो जनावर अथवा पहिलो जीव कुकुर राखेर पठाइयो। प्रथम अन्तरिक्ष यात्री थिए युरी गागरिन। युरी गागरिन अन्तरिक्षमा ट्राभल गर्ने पहिलो अन्तरिक्ष यात्री थिए। अन्तरिक्षको कोलम्बस भनी चिनिने गागरिन सन् 1961 अप्रिल 12मा, सन् 1961 अप्रिल 12मा पहिलो मनुष्य स्पेस अथवा अन्तरिक्षमा पुगेका थिए। मा रुसद्वारा पठाइएको भोस्तोक एक कुन यानमा? युरी गागरिन 1961 अप्रिल 12मा पहिलो पटक अन्तरिक्षमा गएका थिए भोस्तोक 1 नामक यो अन्तरिक्ष यानबाट। अन्तरिक्षमा पुग्ने दोस्रो व्यक्ति तथा अमेरिकाको प्रथम अन्तरिक्ष यात्री थिए एलान सेफार्ड। उनी 1961 मे 5मा अमेरिकाद्वारा पठाइएको फ्रिडम 7 नामक अन्तरिक्ष यानमा गएका थिए। प्रथम महिला अन्तरिक्ष यात्री भेलेन्टेना तेरेस्कोभा, यिनी पनि रुसी नै हुन्।
उनी सन् 1963 जुन 16मा रुसद्वारा पठाइएको भोस्टोको नामक यानबाट गएकी थिइन्। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति थिए एलेक्सी लियोनेभ, हिँड्ने पहिलो व्यक्ति अन्तरिक्षमा। उनी सन् 1965 मार्च 18मा रुसद्वारा पठाइएको भोस्कोट 2 यानमा गएका थिए। अब रुसले कति प्रगति गरेको छ यो बेलामा है, स्पेसमा पठाउने कुरामा, स्पेस रेसमा एकदमै अगाडि देखिन्छ। अब एउटा इन्ट्रेस्टिङ कुरा यहाँनिर मैले भनिहालेँ, अन्तरिक्षमा मर्ने पहिलो व्यक्ति, अन्तरिक्षमा मृत्यु हुने पहिलो व्यक्ति पनि रुसी नै थिए, रुसकै मान्छे थिए। अब प्रथम अन्तरिक्ष पर्यटक को थिए? डेनिस टिटो, अमेरिकाका थिए उनी। सन् 2001 अप्रिल 28मा पठाइएको ISSP-1 Soyuz TM 3132 नामक यानबाट गएका थिए। अब प्रथम महिला अन्तरिक्ष पर्यटक थिए अनुसया अन्सारी। यिनी इरानी मूलकी अमेरिकी हुन्। सन् 2006 सेप्टेम्बर 18मा सोयुज TMA 9/8 नामक यानबाट गएकी थिइन्। दुई पटक अन्तरिक्षमा पुग्ने अन्तरिक्ष पर्यटक थिए चार्ल्स साइमोनी। यिनी हङ्गेरियन मूलकी अमेरिकी हुन्। पहिलो पटक सन् 2007 अप्रिल 7मा सोयुज TMA 10 नामक जहाजबाट गएका र दोस्रो पटक सन् 2009 मार्च 26मा सोयुज TMA 14 नामक जहाजबाट गएका थिए। अब दुई पटक अन्तरिक्षमा पुग्ने पर्यटक चार्ल्स साइमनी, यिनी पहिलो पटक 2007मा गएका थिए र दोस्रो पटक 2009मा गएका थिए। सोयुज TMA 10 गएका थिए पहिलो पटक र दोस्रो पटक सोयुज TMA 14 यानमा गएका थिए। अब चन्द्रमामा पठाइएको, अब यो चन्द्रमाको बारेमा आयो है, यो नेक्स्ट सेक्सन हो है। यो चाहिँ चन्द्रमामा पठाइएको पहिलो यान हो लुना 1। सन् 1959 जनवरी 2मा यो पहिलो पटक पठाइएको थियो लुना 1। चन्द्रमामा अवतरण गरेको पहिलो यान लुना 2 हो। पठाइएको पहिलो यान लुना 1 र अवतरण गरेको पहिलो यान लुना 2। अब पठाइएको पनि 1959मा, पहिलो ल्यान्ड गरेको पनि 1959मा, जनवरी 2 पठाइएको चाहिँ, ल्यान्ड गरेको चाहिँ सेप्टेम्बर 12मा लुना 2ले। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति निल आर्मस्ट्रङ, दोस्रो व्यक्ति थिए एडविन बज अल्ड्रिन। निल आर्मस्ट्रङले टेकेको 19 मिनटपछि उनले टेकेका थिए, सँगसँगै गएका थिए यिनीहरू। निल आर्मस्ट्रङ, एडविन बज अल्ड्रिन सँगै गएका, तर चन्द्रमामा पाइला नटेकेका व्यक्ति माइकल कोलिन्स। अर्को एकजना व्यक्ति, तीनजना व्यक्ति भएर गएका थिए चन्द्रमामा। अर्को एकजना व्यक्ति थिए माइकल कोलिन्स, जो चाहिँ चन्द्रमा पाइला टेकेनन्, चन्द्रमाका वरपर घुमेर यी दुईजना जो चन्द्रमामा टेके यिनीहरूलाई कुरिरहे यी दुईजनालाई। यी तिनै यात्रीहरू अमेरिकाको एपोलो 11, यो यानको नाम पनि सम्झिनु पर्यो, नामक यानद्वारा सन् 1959 जुलाई 20, कहिले गएका थिए त? सन् 1959 जुलाई 20मा मनुष्य पहिलो पटक चन्द्रमामा पुगेको थियो। सन् 1959 जुलाई 20। रकेटका पिता भनेर रोबर्ट गोडार्डलाई मानिन्छ। सन् 1926 मार्च 16मा पहिलो परीक्षण गरेका थिए रोबर्ट गोडार्डले रकेटको। अब निकोलस कपर्निकसको बारेमा हेरौँ। यहाँ रहेको छ यिनको मूर्ति निकोलस कपर्निकसको। निकै महत्त्वपूर्ण वैज्ञानिक रहेका थिए यिनी। अन्तरिक्षको खोज अनुसन्धानको विषयमा निकै धेरै खोज अनुसन्धान गरेका थिए। निकोलस कपर्निकसको जन्म 1473 फेब्रुअरी 19मा, 1473 फेब्रुअरी 19मा पर्सिया साम्राज्य अन्तर्गत भएको हो। अब अर्को, यिनले विश्व उत्पत्ति र विश्व स्थिरीकरण सम्बन्धी धारणाहरू प्रस्तुत गरेका थिए। विश्व कसरी उत्पत्ति भयो, कसरी स्थिर छ भन्ने विषयमा, जसमा पृथ्वी लगायत सबै ग्रह र उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने धारणा थियो। अघि पनि यसबारेमा हामीले कुरा गरेका थियौँ। यो धारणालाई सूर्य केन्द्रिक अथवा हिलियोसेन्ट्रिक, अघि हिलियोसेन्ट्रिक थ्योरी भनेर जुन हामीले पढेका थियौँ नि, हिलियोसेन्ट्रिक, यो धारणालाई सूर्य केन्द्रित अथवा हिलियोसेन्ट्रिक सिद्धान्त भनिन्छ। कपर्निकसको यो धारणा सन् 1943मा प्रकाशन गरिएको थियो। कपर्निकसको मृत्यु सन् 1543 मे 24मा भएको हो। अब सौर्यमण्डल बाहिर पृथ्वीसँग मिल्दोजुल्दो आकारको ग्रह फेला, यस विषयमा हामीले हेरौँ। सौर्यमण्डल बाहिर पृथ्वीसँग सम्बन्धित, के अरे पृथ्वीसँग मिल्दोजुल्दो आकारको ग्रह कतिको फेला परेका छन्, कुन कुन फेला परेका छन् भन्ने। अब यो एउटा फिगर हेर्नु होला, पत्ता लागेको ग्रहको नाम हो TOE 700d। अनुसन्धानकर्ताले पृथ्वी बाहेक यस ग्रहमा जीवनको सम्भावना देखेका छन्। पृथ्वीबाट 100 प्रकाश वर्ष टाढा रहेको अनुमान छ। पृथ्वीबाट 100 प्रकाश वर्ष, प्रकाश वर्ष लाइट इयर भनेको युनिट जुन अघि हामीले पढेका थियौँ। अब लाइटलाई त्यहाँ पुग्न पनि 100 वर्ष लाग्छ अरे। लाइट भनेको सबभन्दा छिटो चिज हाम्रो ब्रह्माण्डकै, त्यो पुग्न पनि 100 वर्ष लाग्ने जति टाढा यो ग्रह रहेको छ हाम्रो पृथ्वीबाट। नासाका वैज्ञानिकहरूले प्लानेट हन्टिङ टेलिस्कोप TSS प्रयोग गरी यो पत्ता लगाएका थिए। इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको 100औं वार्षिक उत्सवको अवसरमा 110 मुलुकलाई आफ्नो राष्ट्रिय भाषामा ग्रह र ताराको नाम रोज्ने अवसर प्रदान गरिएकोमा नेपालले लालीगुराँस र सगरमाथा छनौट गरेको। के छ त भन्दाखेरि इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको 100औं वार्षिक उत्सवमा अब 110 मुलुकलाई चाहिँ ल रोज आफूले मन लागेको एउटा एउटा नाम देऊ, त्यसअनुसार ग्रह उपग्रहहरूको नाम राख्ने भनेर चाहिँ नामहरू सिफारिस लिएको थियो। त्यो लिँदाखेरि नेपालले प्रदान गरेको नाम थियो एउटा लालीगुराँस र अर्को हो सगरमाथा। यो पनि सम्झिनु पर्यो। ग्रहको नाम HD 100777b लाई लालीगुराँस भनी नामकरण गरियो। अब यो लालीगुराँस सिफारिस गरिसकेपछि यो ग्रहलाई जसलाई पहिला HD 100777b भनेर भनिन्थ्यो, यसलाई लालीगुराँस भनेर नामकरण गरियो। यो ग्रह जसलाई लालीगुराँस भनी नामकरण गरिएको थियो, यो चाहिँ सौर्यमण्डल बाहिर रहेको ग्रह हो। यो ग्रह सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पतिभन्दा करिब 1:16 गुणाले ठुलो रहेको छ। भनेको 16वटा यो ग्रह बराबर एउटा लालीगुराँस ग्रह, यति ठुलो छ यो ग्रह, 16 गुणा ठुलो। सन् 2019 डिसेम्बर 17मा यसलाई नामकरण गरिएको थियो। कहिले नामकरण गरिएको लालीगुराँस भनेर? 2019 डिसेम्बर 17मा। यो ग्रहले आफ्नो एक फन्को लगाउन 384 दिन लगाउँछ। ताराको नाम HD 100777लाई सगरमाथा भनी नामकरण गरियो। सौर्यमण्डलभन्दा बाहिर रहेको तारा, यो चाहिँ तारा हो है, ग्रह होइन। यो तारा जसलाई सगरमाथा भनेर नामकरण गरियो, यो चाहिँ सौर्यमण्डलभन्दा बाहिर छ। सन् 2019 को डिसेम्बर 17मा, यो दुइटै एउटै डेटमा छ, यो पनि डिसेम्बर 17मै नामकरण गरिएको थियो। यो तारा करिब 172 प्रकाश वर्ष टाढा रहेको छ। भनेको प्रकाश पृथ्वीबाट प्रकाशलाई छोडियो भने पनि यो पुग्न चाहिँ 172 वर्ष लाग्छ। यो तारा थिम पृथ्वीबाट त्यति टाढा छ यो 172 लाइट इयर सगरमाथा भन्ने तारा। सौर्यमण्डल सोलर सिस्टमको बारेमा हेरौँ। हामीले यहाँ भिडियोमा पनि देख्न सक्छौँ सौर्यमण्डल अथवा सोलर सिस्टम, जसमा चाहिँ बिचमा रहेको छ यो सूर्य, घाम र अरू ग्रहहरू यसरी घुमिरहेका छन्। यसमध्येमा तेस्रो ग्रह रहेको छ हाम्रो पृथ्वी। अब सौर्यमण्डल पत्ता लगाउने को थिए त? निकोलस कपर्निकस, जसको हामीले अघि मूर्ति समेत हेरिसकेका छौँ। पोल्यान्डमा सन् 1508मा पत्ता लगाएका थिए यिनले सौर्यमण्डलको बारेमा, सोलर सिस्टमको बारेमा। सूर्य एक तारा हो र सूर्यलाई आधार मानेर ग्रह र नक्षत्रहरू रहेका हुन्छन् भन्ने विचार राख्दा जिउँदै जलाइएका दार्शनिक थिए जियोर्डानी ब्रुनो। उनको बारेमा अघि पनि हामीले यो सेम यही कुरा चर्चा गरेका थियौँ। उनलाई जिउँदै जलाइएको थियो यही कुरा गर्दाखेरि, सोलर सिस्टमको कुरा गर्दाखेरि। सूर्य ब्रह्माण्डको केन्द्र हो जुन अचल छ। सूर्य ग्रह उपग्रह ग्रह चलायमान छन् भन्ने गणितज्ञ र नक्षत्रविद निकोलस कपर्निकस नै थिए। निकोलस कपर्निकसको सूर्य केन्द्रित सिद्धान्तलाई समर्थन गर्ने वैज्ञानिक थिए ग्यालिलियो ग्यालिली। ग्यालिलियो यहाँनिर स्पेस हो, ग्यालिली इटालीका थिए यिनी। ग्रहहरू घुम्ने गति पत्ता लगाउने जोन केप्लर। जोन केप्लरले ग्रहहरू कुन गतिमा घुम्छन् भन्ने कुरा पत्ता लगाएका थिए सन् 1965मा। अब त्यस्तै सौर्यमण्डलमा के के छन् त? सूर्य, ग्रह, उपग्रह, तारा, फुच्चे ग्रह, शिशु ग्रह, उल्का, धेमुकेतु, पुस्रे तारा। अब यी चिजहरू चाहिँ सौर्यमण्डलमा सोलर सिस्टममा रहेका छन्। सौर्यमण्डल आकाशगङ्गा तारापुञ्जमा पर्दछ। अब तारापुञ्ज भनेको के हो? ताराहरूको कलेक्सन, ताराहरूको एउटा पुञ्जलाई तारापुञ्ज भनेर भनिन्छ। यो हाम्रो सौर्यमण्डल सोलर सिस्टम चाहिँ आकाशगङ्गा, अङ्ग्रेजीमा मिल्की वे भनिने यो तारापुञ्ज अथवा ग्यालेक्सीमा रहेको छ। तारापुञ्जलाई ग्यालेक्सी भनेर भनिन्छ। आकाशगङ्गा तारापुञ्ज नजिकको तारापुञ्ज एन्ड्रोमेडा मेसियर 31 हो। आकाशगङ्गा तारापुञ्जलाई चिनिया भाषामा चाँदीको घेरा भनिने गरिन्छ। अब आकाशगङ्गाको सबभन्दा नजिकको तारापुञ्ज यो हो, मेसियर 31 भन्ने। सौर्यमण्डलको भ्रमण गर्ने पहिलो अन्तरिक्ष यान थियो पायोनियर 10 एन्ड पायोनियर 11। अब सन सूर्यको बारेमा हेरौँ। 4.5 मिलियन वर्ष अघि सुपरनोभाको कारण सूर्यको निर्माण भएको। 4.5 मिलियन वर्ष अगाडि भनेको कति हो, कति हो? सुपरनोभाको कारण यो सूर्यको निर्माण भएको। न्युक्लियर फ्युजनका कारण निरन्तर ताप र प्रकाश निस्किने, न्युक्लियर फ्युजन भएको कारण। सूर्यको कति छ त रेडियस, व्यास कति छ त? 13,48,446 किलोमिटर सूर्यको व्यास, यति ठुलो छ यो। सूर्य सौर्यमण्डलको केन्द्र हो। सूर्यले आकाशगङ्गा तारापुञ्जको परिक्रमा गर्दछ। अब हाम्रो पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्दछ र सूर्यले चाहिँ यो आकाशगङ्गा तारापुञ्जमा को एउटा बिन्दुलाई, यो जुन सेन्टरलाई परिक्रमा गर्दछ। जसरी हाम्रो पृथ्वीले सूर्यलाई परिक्रमा गरे जस्तै एउटा अर्को केन्द्रलाई सूर्यले परिक्रमा गर्दछ यो तारापुञ्जमा। सूर्य आफ्नो अक्षमा घुम्न 25 दिन 4 घन्टा लगाउँछ। सूर्यले आफ्नो कक्ष आकाशगङ्गा तारापुञ्जको परिक्रमा गर्न 200 किलोमिटर प्रति सेकेन्डको गतिमा 203 मिलियन वर्षमा पुरा गर्दछ, जसलाई वान कस्मिक इयर भनिन्छ। अब यो कस्मिक इयर भनेको के हो, यो पनि महत्त्वपूर्ण छ। वान कस्मिक इयर भनेको 230 मिलियन वर्ष, जसमा सूर्यले यो जुन परिक्रमा छ यो परिक्रमालाई कम्प्लिट गर्छ। सूर्यले यो आकाशगङ्गा तारापुञ्जको केन्द्रलाई घुमेर सक्छ 230 मिलियन वर्षमा। र यो यसको स्पिड कति छ त? सूर्यको स्पिड छ 200 किलोमिटर प्रति सेकेन्ड। एक सेकेन्डमा 200 किलोमिटर हिँडिरहेको छ सूर्य, र सूर्यसँगै पृथ्वी र अन्य ग्रहहरू हिँड्ने नै भयो। सो सूर्यले आफ्नो कक्षा आकाशगङ्गा तारापुञ्जको परिक्रमा 200 किलोमिटर प्रति सेकेन्डको गतिमा, यो प्रकाश इयर भनिन्छ, यो पढिहाल्यौँ हामीले। सूर्यको केन्द्रको तापक्रम 27 मिलियन डिग्री फेरेनहाइट, 15 मिलियन डिग्री सेल्सियस रहेको छ। सूर्यको सतहको तापक्रम करिब 10,000 फेरेनहाइट, करिब 5,500 सेल्सियस रहेको छ। कति कति सेल्सियस रहेको छ? केन्द्रको 27 मिलियन डिग्री फेरेनहाइट र सूर्यको सतहको तापक्रम चाहिँ 10,000 डिग्री फेरेनहाइट। सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो र 3,33,000 गुणा गह्रौँको र 13 लाख गुणा बढी आयतन रहेको छ। सौर्यमण्डलको करिब 99% भार सूर्यमा पर्ने, 99% भार त सूर्यमै छ सौर्यमण्डलको पुरै सोलर सिस्टमको। सूर्यको विकिरण नाप्ने यन्त्र पारहेलियोमिटर के भनिन्छ त? सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारहेलियोमिटर भनेर भनिन्छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप। के हो त? सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र हेलिस्कोप। सूर्यको विकिरण नाप्ने पारहेलियोमिटर, सूर्यलाई हेर्न प्रयोग गरिने हेलिस्कोप। मानिसले देख्न सक्ने भाग फोटोस्फियर। अब मानिसले देख्न सक्ने भागलाई फोटोस्फियर भनिन्छ। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त यान थियो स्काइल्याब। स्काइल्याब भन्ने यान चाहिँ पहिलो थियो सूर्यको अध्ययन गर्नलाई। सूर्यको किरण पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यबाट पृथ्वीमा किरण आइपुग्नलाई, सूर्यबाट हाम्रो पृथ्वीमा किरण आइपुग्नलाई 8 मिनट 20 सेकेन्ड लाग्छ। भनेको सूर्यको लाइट यहाँबाट निस्केको लाइट 8 मिनट 20 सेकेन्डपछि बल्ल यहाँ आइपुग्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ र सूर्यको मध्य भागमा देखिने धब्बालाई अम्ब्रा भनेर भनिन्छ। नाङ्गो आँखाले देख्न सकिने सूर्यको भाग फोटोस्फियर हो। सूर्यको भित्री भाग जसलाई ग्रहण लागेको बेलामा मात्र देख्न सकिन्छ। सूर्यको भित्री भागलाई ग्रहण लागेको बेलामा मात्र देख्न सकिन्छ भनेर भन्न खोजेको। नाङ्गो आँखाले देख्न नसकिने सूर्यको भागलाई कोरोना भनेर भनिन्छ। सूर्यको सबैभन्दा बाहिरको भाग। सूर्यको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढिरहेको छ। सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला भनेर भनिन्छ। सूर्यको ताप प्रकाश पृथ्वीमा रेडिएसनको माध्यमबाट, कुन माध्यमबाट आउँछ? रेडिएसनको माध्यमबाट आउँछ। माध्यम चाहियो नि प्रकाश आउनलाई। सूर्य पृथ्वीको सबैभन्दा नजिकको तारा हो। सूर्य पनि तारा हो, बिर्सिनु भन। सूर्यबाट नजिकको तारा भनेको प्रोक्सिमा सेन्चुरी। सूर्यबाट सबभन्दा नजिकको तारा कुन छ? प्रोक्सिमा सेन्चुरी। सूर्यग्रहण सधैँ औँसीको दिन लाग्दछ भने चन्द्रग्रहण सधैँ पूर्णिमाको दिन लाग्दछ। नासाले सूर्यमा आफ्नो पहिलो अन्तरिक्ष मिसन पठाएको थियो सन् 2018 अगस्त 12 तारिकमा। अब अर्को हामीले हेरौँ ग्रह अथवा प्लानेट्सहरूको बारेमा। सूर्यको वरपर एउटा निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्ड नै ग्रह हो। सूर्यको वरपर एउटा निश्चित पथमा, हामीले यो चित्रमा पनि हेर्न सक्छौँ, सूर्यको वरपर घुमिरहेका जुन पिण्डहरू छन् यिनीहरूलाई ग्रह भनेर भनिन्छ। ग्रहको आफ्नो प्रकाश हुँदैन, यिनीहरूको आफ्नो प्रकाश हुँदैन। सूर्यको आफ्नो प्रकाश हुन्छ तर ग्रहको आफ्नो प्रकाश हुँदैन। सूर्यमण्डलमा रहेका कुल 8 ग्रहहरूलाई भित्री ग्रह र बाहिरी ग्रह गरी दुई भागमा विभाजन गरिएको छ। यो जुन 8वटा ग्रहहरू छन् यिनीहरूलाई पनि भित्री ग्रह र बाहिरी ग्रह भनेर दुई भागमा विभाजन गरिएको छ। भित्री ग्रहहरू बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुण। एम प्लुटोलाई ग्रहबाट हटाइएको, एम भनेर भनिन्थ्यो नेपालीमा चाहिँ, प्लुटोलाई ग्रहबाट हटाइएको सन् 2006 सेप्टेम्बर 1 मा। कहिले हटाइएको भन्ने यो डेट पनि महत्त्वपूर्ण हुनसक्छ। 2006 सेप्टेम्बर 1 मा सन् 2006 अगस्त 23 देखि 24 मा चेक रिपब्लिकमा सम्पन्न अन्तर्राष्ट्रिय खगोल विज्ञानको 26औं महासभाले यसलाई हटाएको थियो। सूर्यदेखि नजिकको ग्रहहरूको क्रम बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। बुध भनेको मर्करी, शुक्र भेनस, पृथ्वी अर्थ, मङ्गल मार्स, बृहस्पति जुपिटर, शनि स्याटर्न, अरुण युरानस र वरुण नेप्ट्युन। सानोबाट ठुलो ग्रहहरूको क्रम बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, बृहस्पति। अब यहाँ हेर्न सक्छौँ हामीले सबभन्दा ठुलो ग्रह कुन हो, सबभन्दा सानो ग्रह कुन हो? बुध। र सबभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। बृहस्पति भनेको जुपिटर। तातोदेखि चिसो ग्रहहरूको क्रम शुक्र सबैभन्दा चिसो छ र वरुण सबैभन्दा तातो छ। शुक्र, बुध, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो भयो तातोदेखि चिसोको क्रम। ग्रह र तिनका महत्त्वपूर्ण विशेषताहरूको बारेमा हेरौँ। बुधको महत्त्वपूर्ण विशेषताहरू के के हुन्? तीव्र समाचारका वाहक, बृहस्पति र ताराकी पुत्र, वायुमण्डल नभएको ग्रह। अब यो चाहिँ हाम्रो मान्यता अनुसारको कुरा हो है। सबैभन्दा बढी तापान्तर भएको ग्रह, दिनमै निकै तातो 430 डिग्री सेल्सियस र रातमा निकै चिसो -180 डिग्री सेल्सियस हुने ग्रह। सूर्य अस्ताएपछि पश्चिममा छोटो समय देखिने ग्रह पनि बुध नै हो। आफ्नो अक्ष भ्रमण गर्दा एक भाग सधैँ सूर्यतर्फ फर्किने, एक भाग चाहिँ सधैँ सूर्यतर्फ फर्किरहेको हुन्छ, अर्को भाग सधैँ सूर्यभन्दा अर्कोतर्फ। सबैभन्दा छोटो वर्ष हुने ग्रह पनि मर्करी नै हो। त्यस्तै सबैभन्दा ढिलो अक्षमा परिक्रमा गर्ने ग्रह, सबैभन्दा छिटो कक्षमा परिक्रमा गर्ने ग्रह, प्लानेट विदाउट मुन भन्ने चिनिने ग्रह बुध र शुक्र, यिनीहरूको कुनै पनि मुन हुँदैन, त्यही भएर प्लानेट विदाउट मुन भनेर चिनिन्छ। गड अफ मेसेन्जरको नामले चिनिने ग्रह पनि बुध नै हो। सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह बुध नै। अब शुक्रको बारेमा हेरौँ। भेनस, शुक्रको चित्र पनि यता देख्न सक्छौँ हामीले। सूर्यबाट दोस्रो नजिकको ग्रह हो शुक्र। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह पनि शुक्र नै हो। सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह। आकार र घनत्वमा करिब पृथ्वीको बराबर भएको छ, बराबरको छ यो ग्रह। पृथ्वीको जुम्लिया ग्रह र पृथ्वीको बहिनी भागिनी ग्रह भनेर चिनिने पृथ्वीको जुम्लिया, पृथ्वीको बहिनी ग्रह, दैत्य वा दानवका गुरु भनेर शुक्रलाई चिनिन्छ है हाम्रो शास्त्रहरूमा, पुराणहरूमा। वर्षभन्दा दिन लामो हुने ग्रह, 225 दिनको एक वर्ष तर 223 दिनको एक दिन। वर्षभन्दा दिन लामो हुने ग्रह, एक वर्षभन्दा पनि एक दिन चाहिँ लामो हुन्छ। 225 दिनको चाहिँ एक वर्ष तर 243 दिनको एक दिन। वर्षभन्दा दिन लामो हुने ग्रह 225 दिनको एक वर्ष तर 243 दिनको एक दिन। अब यो दिन भनेको चाहिँ ग्रह घुम्दाखेरि चाहिँ दिन हुने हो आफ्नै कक्षमा, र सूर्यलाई परिक्रमा गर्दाखेरि चाहिँ यो एक वर्ष हुने हो। यो वर्ष, यो दिन। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, goddess of beauty and love, प्रेम र सौन्दर्यको देवता भनेर पनि चिनिन्छ। वैज्ञानिकहरूद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह हो भेनस। दिन र रात दुवै समयमा बिजुली चम्किने र बादल गर्जिने ग्रह, चुम्बकीय क्षेत्र नभएको ग्रह। अब सबै ग्रहहरूको चुम्बकीय क्षेत्र हुन्छन् तर यसको चाहिँ छैन। रहस्यमय ग्रह भनेर चिनिने ग्रह, पृथ्वीसँग समान आकार र घनत्व भएको ग्रह, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने ग्रह। शुक्र र अरुण यी दुईटा ग्रहमा चाहिँ पश्चिमबाट सूर्य उदाएर पूर्वमा अस्ताउने ग्रह। सुन्दरी ग्रह भनेर चिनिने ग्रह, यसको यो पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने भनेको अर्थ के हो भन्दाखेरि रोटेसन चाहिँ उल्टो छ यिनीहरूको भन्न खोजेको। सूर्यलाई घडीको दिशा पूर्वदेखि पश्चिमबाट परिक्रमा गर्ने ग्रह सूर्य, शुक्र र अरुण। यो जुन चाहिँ रोटेसन होइन कि रिभोल्युसन चाहिँ उल्टो भएको ग्रहहरू चाहिँ यिनीहरू हुन्, यो शुक्र र अरुण। त्यही भएर पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने गर्छ यी ग्रहहरूमा सूर्य। बेलुकी पख पश्चिमी आकाशमा र बिहानी पख पूर्वी आकाशमा देखिने। मर्निङ स्टार बिहानीको तारा र इभिनिङ स्टार साँझको तारा उपनामले चिनिने ग्रह शुक्र। शुक्र विकल्पमा नभए बुध। वायुमण्डलमा 95% कार्बन डाइअक्साइड, 3.5% नाइट्रोजन र 1.5% अन्य ग्यास रहेको यो ग्रहमा। नासाको दा भिन्सी प्लस र बेराटास मिसन शुक्र ग्रहमा सँग सम्बन्धित रहेको, दा भिन्सी प्लस र बेरिटस मिसन। पृथ्वी अर्थ, अब हाम्रै पृथ्वीको बारेमा पनि हेरौँ। निलो गुच्चाको उपनामले चिनिने ग्रह, सबैभन्दा बढी घनत्व भएको ग्रह, वाटर प्लानेट भनी चिनिने र मानव बसोबास भएको एकमात्र ग्रह, विष्णुको पत्नी भनेर चिनिने ग्रह, चाइनिज, जापानिज र कोरियन भाषामा मेटल स्टार र ल्याटिन भाषामा टेरा म्याटर भनिने। पृथ्वीको भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा 45 किलोमिटर बढिरहेको। पृथ्वीको भूमध्य रेखीय व्यास, व्यास भनेको लाइन, ध्रुवीय व्यासभन्दा 42 किलोमिटर बढिरहेको। पृथ्वी जनवरी 3 मा सूर्यबाट सबैभन्दा नजिक र जनवरी 4 मा सबैभन्दा टाढा हुने। जनवरी 3 मा सबैभन्दा नजिक र जुन 4 मा सबैभन्दा टाढा। जनवरी 3 सूर्यबाट सबैभन्दा नजिक र जुन 4 मा सबैभन्दा टाढा हुने। पृथ्वीमा मार्च 21 वसन्त सम्पात र सेप्टेम्बर 23 शरद सम्पातमा रात र दिन बराबरको हुन्छ। अब कहिले कहिले हुन्छ? मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबरको हुन्छ। पृथ्वीमा जुन 21 मा दिन लामो कर्कट क्रान्ति र डिसेम्बर 22 मा रात लामो मकर क्रान्ति हुने गर्छ। जुन 21 मा दिन लामो र डिसेम्बर 22 मा पृथ्वीबाट चन्द्रमाको 59% देख्न सकिन्छ। 59% चाहिँ हामीले चन्द्रमाको देख्न सक्छौँ। अझै पनि यो 41% चाहिँ हामीले देख्न सक्दैनौँ चन्द्रमा। पृथ्वी आफ्नो अक्षमा 2312 र आफ्नो कक्षमा 66 झुकेको हुनाले पृथ्वीमा ऋतु परिवर्तन हुन्छ। यो झुकेको हुनाले टिल्ट छ के एउटा, यो सूर्य भयो भने अब पृथ्वीको चाहिँ एउटा टिल्ट छ, यो चाहिँ सर्टेन डिग्रीको टिल्ट छ।
यो जुन चाहिँ पोलार रिजन भयो नि, यो पोलार रिजन भयो पृथ्वीको। अब यो चाहिँ हामीले एउटा इमेजिनरी लाइन मान्यौँ भने, दुईवटा इमेजिनरी लाइन मान्यौँ भने यसमा चाहिँ एउटा डिग्री छ। यो टिल्टले गर्दाखेरि कुनै पार्ट सूर्यबाट नजिक हुन्छ, कुनै पार्ट सूर्यबाट टाढा हुन्छ। यो फेरिँदै जाँदाखेरि ऋतु परिवर्तन हुने गर्छ। पृथ्वीलाई निलो ग्रह, ब्लू प्लानेट, निलो गुच्छा, मानवको घर, निलो गुच्छा, ब्लू मार्बल, मानवको घर, होम अफ म्यान भनी चिनिने। सबैभन्दा चम्किलो तारा साइरस डग स्टार पृथ्वीबाट 9 प्रकाश वर्ष टाढा रहेको। अब यही भिडियोमा हामीले पढ्यौँ प्रकाश वर्ष भनेको के हो भनेर। 9 प्रकाश वर्ष टाढा रहेको छ सबैभन्दा चम्किलो तारा, जसलाई डग स्टार भनेर नि भनिन्छ। पृथ्वीबाट नजिकको तारा सूर्य हो। सूर्य पनि एउटा तारा नै हो है। पृथ्वी एक राशिदेखि अर्को राशिसम्म जान एक महिना लाग्दछ। अब एक राशिदेखि अर्को राशिसम्म जान एक महिना लाग्दछ। त्यो एक महिनाको जुन एउटा राशिदेखि अर्को राशिमा जाने पिरियड छ त्यसैलाई नै एक महिना भनिने हो। एउटा राशिदेखि अर्को राशिमा जाने पिरियड एक महिना। पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई एक सौर्य दिन भनिन्छ। जम्मा 12 राशि र 27 नक्षत्र रहेको छ। प्रत्येक 4-4 वर्षमा हुने अधिक वर्ष लिप इयर 366 दिनको हुन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह मङ्गल। मङ्गल एकदमै मिल्दोजुल्दो छ वातावरणको हिसाबले। पृथ्वी गोल्डिलक्स जोनमा पर्दछ। गोल्डिलक्स जोन जीवनका लागि तापक्रम लगायत अन्य कुराहरू उपयुक्त हुने क्षेत्र। अब यो गोल्डिलक्स जोन भनेको के हो त्यो पनि जानिराख्नु पर्यो। जीवन जोन भनेको क्षेत्र भइहाल्यो होइन। के क्षेत्र त? जीवनका लागि तापक्रम लगायत अन्य कुराहरू जीवनका लागि है उपयुक्त हुने क्षेत्रलाई गोल्डिलक्स जोन भनिन्छ। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा 25 डिग्री सेल्सियस तापक्रम वृद्धि हुँदै जाने, 1 किलोमिटरमा 25 डिग्री सेल्सियस। पृथ्वीको केन्द्रको तापक्रम 9392 डिग्री फेरेनहाइट 5200 डिग्री सेल्सियस रहेको। पृथ्वीबाट नजिकको ग्रह शुक्र हो भने टाढाको ग्रह वरुण हो। मङ्गल, अब मार्सको बारेमा हेरौँ। यहाँ चित्रमा पनि देख्न सक्छौँ हामीले रातो प्लानेट मङ्गल। सौर्यमण्डलको सबभन्दा अग्लो हिमाल भएको ग्रह, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह, पृथ्वी र भूमिका छोरा भनेर यो मान्ने गरिन्छ हाम्रोमा चाहिँ मङ्गललाई पृथ्वी र भूमिका छोरा भनेर। गड अफ वार, युद्धका देवताको नामले चिनिने। पृथ्वीपछि मानव अस्तित्वको सम्भावना रहेको ग्रह पनि मार्स नै हो। आइरन अक्साइडको कारणले रातो देखिने हुनाले रेड प्लानेट, रेड प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? मार्सलाई। मङ्गल ग्रहमा पुग्ने नेपाली, मङ्गल ग्रहमा पानी भेट्टाउने नेपाली चाहिँ। सूर्यदेखि चौथो नजिकको र सातौँ ठुलो ग्रह। वायुमण्डलमा पातलो आवरण छ जसमा नाइट्रोजन र आर्गन ग्यास पाइन्छ। अब यो चाहिँ चौथो नजिकको सूर्यदेखि र सातौँ ठुलो ग्रह पनि हो। अब वायुमण्डल कस्तो छ त? पातलो आवरण छ, पातलो छ वायुमण्डल। के के छ? नाइट्रोजन र आर्गन ग्यास पाइन्छ। सौर्यमण्डलको ठुलो ज्वालामुखी ओलिम्पस मेसी र सौर्यमण्डलको अग्लो पर्वत निक्स ओलम्पिया सगरमाथाभन्दा करिब 3.5 गुणा अग्लो रहेको। यसको यो मार्चमा रहेको पर्वत जुन जसलाई चाहिँ निक्स ओलम्पिया भनेर भनिन्छ, यो सगरमाथाभन्दा 3.5 गुणाले अग्लो रहेको। मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनेर भनिन्छ। जुन चिन्हहरू देखिन्छ यहाँ त्यसलाई क्यानल्स भनेर भनिन्छ। मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू AREIUC। अब के के हुन् त यसको फुल फर्म हेरौँ। ए फर अमेरिका। अमेरिका सन् 1964 नोभेम्बरमा मरिनर 4 नामक यानद्वारा पुगेको थियो र हालसम्म 17 पटक पुगिसकेको छ। अब are for रुस। रुस चाहिँ 1971 मे 28मा मार्च 3 भन्ने पहिलो यानद्वारा दुई पटकसम्म अहिलेसम्म पुगिसकेको छ। पहिलो यान चाहिँ Mars. European Space Agency, E for European Space Agency, A for America, R for Russia, E for European Space Agency. 2003 जुन 2मा बिगल 2 ल्यान्डर पहिलो यान थियो युरोपियन स्पेस एजेन्सीको र अहिलेसम्म दुई पटक पुगिसकेको छ। अब भारत पनि पुगिसकेको छ, हाम्रै छिमेकी राष्ट्र इन्डिया 2013 नोभेम्बर 5मा पहिलो पटक पुगेको थियो। मार्स ओर्बिटर मिसन मङ्गलयान, मङ्गलयान भन्ने मिसनद्वारा पुगेको थियो, जुन अहिले प्रख्यात पनि छ मङ्गलयान। एक पटक मात्रै गएको छ भारत चाहिँ। संयुक्त अरब इमिरेट्स, युनाइटेड अरब इमिरेट्स 2020 जुलाई 19मा पहिलोपटक पुगेको थियो। 2020 भनेको हालसालै पुगेको थियो। होप ओर्बिटर भन्ने पहिलो यानद्वारा पुगेको थियो र अहिलेसम्म 7 पटक पुगिसकेको छ UAE। अब चीन, चाइना 2020 जुलाई 23, चाइना पनि हालसालै पुगेको थियो। 2020 जुलाई 23 टाइनवेन 1 नामक पहिलो यानद्वारा पुगेको थियो र अहिलेसम्म एक पटक मात्रै पुगेको छ। फेरि हेरौँ एकचोटि मङ्गल ग्रहमा प्रवेश गर्ने राष्ट्रहरू A for America, R for Russia, E for European Space Agency, I for India, You for UAE र सी फर चाइना, RIUC भनेर यसरी सम्झिन सकिन्छ। अब बृहस्पतिको बारेमा हेरौँ, जुपिटरको बारेमा। जुपिटरको चित्र पनि यता रहेको छ। देवताहरूको राजाको गुरु भन्ने हाम्रो सभ्यतामा मानिन्छ। देवताहरूको राजा अथवा गुरु, किङ अफ प्लानेट, ग्रहहरूको राजाको उपनामले पनि चिनिन्छ। सबैभन्दा छिटो अक्षमा परिक्रमा गर्ने ग्रह, सबैभन्दा छिटो सूर्यको वरपर घुम्छ यो ग्रह चाहिँ। अब सूर्यदेखि पाँचौँ नजिकको र सबैभन्दा ठुलो ग्रह। यस ग्रहका चारवटा उपग्रह ग्यालिलियो ग्यालिलीले पत्ता लगाएका छन्। चारवटा उपग्रहहरू छन् यस ग्रहका, मुनहरू 1 2 3 4वटा छन्। यस ग्रह ग्यासले बनेको भए पनि उपग्रह ठोस रहेको छ। यस ग्रह ग्यासले, यो ग्रहमा चाहिँ धेरै ग्यास भए पनि उपग्रह चाहिँ ठोस रहेको छ। मङ्गल र बृहस्पति बीचमा रहेका सानसाना आकाशीय पिण्डहरूलाई क्षुद्र ग्रह एस्ट्रोइड्स भनिन्छ, जसले इनर प्लानेट र आउटर प्लानेट छुट्याउने गर्दछ। अब यहाँ चाहिँ हाम्रो पृथ्वी, मङ्गल पछि सानसाना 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 क्षुद्र ग्रहहरू, सानसाना यो ढुङ्गा ढुङ्गा जस्ता मासहरू यसरी रहेका छन्, एउटा घेरा रहेको छ। त्यो घेरालाई चाहिँ के भनिन्छ त? एस्ट्रोइड्स भनिन्छ, एस्ट्रोइड्स भनेर भनिन्छ। यसले चाहिँ भित्री ग्रह र बाहिरी ग्रहलाई चाहिँ छुट्याउने गर्छ, भित्री ग्रह र बाहिरी ग्रह भनेर छुट्याउँछ। किङ अफ प्लानेट र सबैभन्दा धेरै उपग्रह भएकोले किङ अफ मुन प्लानेट पनि भनिन्छ। सबैभन्दा छोटो दिन हुने ग्रह 9 घन्टा 55 मिनट 30 सेकेन्ड। सबैभन्दा छिटो रोटेसन स्पिड आफ्नो अक्षमा घुम्ने भएको ग्रह 13.1। बृहस्पतिको बादलमा रातो डाग ग्रेट स्पट देखिने गर्छ। बृहस्पति ग्रह सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो। यो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो। शनि, स्याटर्नको बारेमा हेरौँ अब अर्को नेक्स्ट शनि, यहाँ चित्रमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। शनि ग्रह पहिलो ग्रह येल्लो प्लानेट, पहिलो ग्रह येल्लो प्लानेट, सुनौलो ग्रह गोल्डेन प्लानेट, सुन्दरी ग्रह जस्ता उपनामले चिनिने, भूमि देवताका नामले चिनिने ग्रह, भूमि देवता पनि भनिन्छ यो शनिलाई। विपत्तिकारक ग्रह र पानीमा तैरिने ग्रह भनेर पनि भनिन्छ यसलाई, त्यस्तो मानिन्छ है हाम्रो सभ्यतामा। सबैभन्दा कम औसत घनत्व भएको ग्रह 0.687 ग्राम पर सेन्टिमिटर क्युब। सबैभन्दा कम औसत घनत्व भएको कारणले गर्दाखेरि पानीमा तैरिने ग्रह भनेर भनिएको। रिङले घेरिएको ग्रह हामीले देख्न सक्छौँ, यहाँ रिङ छ यसरी। सौर्यमण्डलको दोस्रो ठुलो र सूर्यदेखि छैटौँ नजिक ग्रह, जुपिटर पछिको दोस्रो ठुलो ग्रह यो। शनि ग्रहको चिन्हलाई रिङ चक्र भनिन्छ भने मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनिन्छ। वरपरि 7वटा प्रकाशका घेराहरू रहेको शनि ग्रहमा 96% हाइड्रोजन, 3% हिलियम र 1% अन्य ग्रहहरू रहेको छ। रिङ प्लानेट भनेर पनि यसलाई चिनिन्छ। शनि ग्रहको ठुलो उपग्रह टाइटन हो, जुन सौर्यमण्डलमा दोस्रो ठुलो उपग्रह हो र शनि ग्रहको सानो उपग्रह फोबे हो। ठुलो उपग्रह चाहिँ टाइटन र सानो उपग्रह चाहिँ फोबे। अरुण युरानसको बारेमा हेरौँ, यहाँ हेर्न सक्छौँ पुरै ग्रिन छ। हरियो ग्रह भनेर पनि चिनिन्छ। असफल ताराको उपनामले चिनिने ग्रह, तारा हुन असफल भएको ग्रह भनेर चिनिन्छ। शनिका पिता तथा जुपिटरका हजुरबुबा भनेर चिनिने ग्रह। प्रातकालका देवता वा इन्द्रको प्रतीक मानिने काला चट्टानहरूले बनेको ग्रह। आफ्नो अक्षमा बढी झुकेकाले सुतेको जस्तै देखिनाले सुतेको ग्रह, सुतेको ग्रह भनेर नि कुन ग्रहलाई चिनिन्छ? युरानस। सूर्यबाट सातौँ स्थान र तेस्रो ठुलो ग्रह। वायुमण्डलमा 83% हाइड्रोजन, 15% हिलियम र 2% मिथेन ग्यास रहेको। वरुण नेप्ट्युनको बारेमा हेरौँ अब। नेप्ट्युन निलो देख्न सकिन्छ। पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह, जलदेवताको ग्रह उपनामले चिनिने ग्रह, गणितीय तरिकाबाट पत्ता लगाइएको ग्रह। यो ग्रहलाई चाहिँ गणितीय तरिकाबाट पत्ता लगाइएको। सबैभन्दा चिसो ग्रह, सबैभन्दा छिटो कक्षामा परिक्रमा गर्ने ग्रह, आफ्ना उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह, सबैभन्दा लामो वर्ष हुने ग्रह पनि नेप्ट्युन नै हो। सूर्यबाट सबैभन्दा टाढाको ग्रह र सूर्यमण्डलको चौथो ग्रह। वायुमण्डल मिथेन ग्यासले भरिएको छ यसमा। र उपग्रहको बारेमा हेरौँ, स्याटेलाइटहरूको बारेमा हेरौँ। अब ग्रहहरूलाई निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्ड नै उपग्रह हो। ग्रहलाई सूर्यलाई परिक्रमा गर्ने चाहिँ ग्रह भयो भने, यो ग्रह भयो भने, यो सूर्य, यो ग्रह भयो भने अब ग्रहलाई परिक्रमा गर्नेलाई पनि उपग्रह भनिन्छ। यो ग्रह, यो उपग्रह। प्राकृतिक र मानव निर्मित गरी उपग्रह दुई किसिमका हुन्छन्, प्राकृतिक र मानव निर्मित। उपग्रह नभएका ग्रहहरू बुध र शुक्र। कम उपग्रह भएको ग्रह पृथ्वी, जम्मा एउटा मात्रै छ, चन्द्रमा। बढी उपग्रह भएको ग्रह शनि, 82वटा उपग्रह छन्। आफ्ना उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह वरुण। करिब 10 उपग्रहहरूले ग्रहले सूर्यको परिक्रमा गर्ने दिशाको विपरीत दिशाबाट परिक्रमा गर्ने। ग्रह र उपग्रहहरूको परिक्रमा गर्ने कक्ष दीर्घ वृत्ताकार हुन्छ। ग्रह र उपग्रहहरूको परिक्रमा गर्ने कक्ष दीर्घ वृत्ताकार हुन्छ भनी पत्ता लगाउने जोहानस केप्लर, यी वैज्ञानिकले यो पत्ता लगाएका थिए। यो कुरा दीर्घ वृत्ताकार भनेको ओभल भनेर भने। सबैभन्दा ठुलो ग्रह गेनिमेड, बृहस्पति उपग्रह गेनिमेड भन्ने उपग्रह हो, सबभन्दा ठुलो बृहस्पतिको हो। दोस्रो ठुलो उपग्रह टाइटन शनिको। सबैभन्दा सानो उपग्रह डिमोस मङ्गलको। विभिन्न ग्रह तथा पुच्च ग्रहका उपग्रहहरूको बारेमा हेरौँ। पृथ्वी एकमात्र उपग्रह रहेको छ चन्द्रमा। मङ्गल दुईटा उपग्रह रहेको छ, ठुलो फोबस र सानो डिमोस। फोबस भनेको ठुलो र सानो चाहिँ डिमोस, दुईटा उपग्रह रहेको छ मङ्गलको। बृहस्पतिको 92वटा ग्रह छ, त्यसमध्येमा ठुलो भनेको चाहिँ गेनिमेड हो र सानो भनेको चाहिँ लेडा भन्ने हो। र अर्को हेरौँ शनिको, यो 82 हो, 82वटा ग्रह र ठुलो, जसमा ठुलो चाहिँ टाइटन र सानो चाहिँ फोबी रहेको छ। अरुणको 27वटा ग्रहहरू रहेका उपग्रहहरू रहेका छन्, ठुलो टाइटेनिया र सानो मिरान्डा उपग्रह हो है, यहाँ पनि उपग्रह हो है यो। वरुणको 14वटा रहेको छ, ठुलो ट्राइटन हो र सानो हिप्पोक्यामे हो। एमको 5वटा रहेको छ, जसमा ठुलो चाहिँ स्यारोन हो र सानो चाहिँ स्टिक्स हो। यसको स्पेलिङ पनि भनिदिन्छु म, CHARON, यो चाहिँ ठुलो ग्रह र सानो चाहिँ STYX। अब यसको प्रोनाउन्सिएसनहरू ट्याक्क नमिल्न पनि सक्छ, यो चाहिँ गुगलमा हेर्नु होला। अब लेख्दाखेरि प्रोनाउन्सिएसन चाहिने कुरा त भएन, तर स्पेलिङ चाहिँ याद हुनु पर्यो, CHARON स्यारोन र सानो STYX। अब चन्द्रमाको बारेमा हेरौँ। सबैभन्दा बढी खोज र अनुसन्धान गरेको उपग्रह नै चन्द्रमा हो, जहाँ मानिस पनि पुगिसकेका छन्। अर्धव्यास 1738 किलोमिटर रहेको छ। चन्द्रमाले पृथ्वीलाई एकपटक परिक्रमा गर्न करिब 26 दिन 7 घण्टा 43 मिनट 12 सेकेन्ड लगाउँछ, जसलाई नक्षत्र मास सेडेरल मन्थ भनिन्छ। एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि करिब 29 दिन 12 घण्टा लाग्दछ, जसलाई चन्द्रमास साइनोडिक मन्थ भनिन्छ। पृथ्वीदेखि चन्द्रमाको दूरी कति छ त? 3,84,200 किलोमिटर रहेको छ पृथ्वीदेखि चन्द्रमाको दूरी। चन्द्रमाको गुरुत्व बल ग्राभिटी पृथ्वीको भन्दा करिब 6 गुणा कम रहेको छ, 6 गुणाले कम रहेको। चन्द्रमा सौर्यमण्डलको पाँचौं ठुलो उपग्रह हो। पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्वाकर्षण बल 6 गुणाले कम रहेको। पृथ्वीबाट चन्द्रमाको करिब 59% भाग मात्र देखिन्छ। चन्द्रमाको उत्पत्ति करिब 4.51 अर्ब वर्ष पहिले भएको मानिने। 4.51 अर्ब वर्ष पहिले चन्द्रमाको उत्पत्ति भएको मानिन्छ। कति हो कति वर्ष। पृथ्वी बाहेक मानिसले पाइला टेकेको अर्को खगोलीय पिण्ड हो चन्द्रमा। पृथ्वी बाहेक अहिलेसम्म मान्छेले पाइला टेकेको खगोलीय पिण्ड चन्द्रमा मात्र हो। चन्द्रमामा पठाइएको पहिलो यान लुना 1 सन् 1959 जनवरी 2 मा यो यान पठाइएको थियो। र अर्को चन्द्रमामा अवतरण गर्ने पहिलो यान थियो लुना 2 सन् 1959 सेप्टेम्बर 12 मा यो यान पहिलोपटक अवतरण गरेको थियो। चन्द्रमामा पाइला टेक्ने पहिलो व्यक्ति थिए नील आर्मस्ट्रोङ र दोस्रो व्यक्ति थिए एल्ड्रिन वाज। नील आर्मस्ट्रोङले टेकेको 19 मिनटपछि उनले टेकेका थिए। हामीले यही भिडियोमा पहिला पनि यस विषयमा पढेका थियौँ। नील आर्मस्ट्रोङ र एडविन सँगै गएका तर चन्द्रमामा पाइला नटेकेका व्यक्ति थिए माइकल कोलिन्स। यी तिनै यात्रीहरू अमेरिकाको एपोलो 11 नामक यानद्वारा सन् 1969 जुलाई 20 मा चन्द्रमामा पुगेका थिए। नील आर्मस्ट्रोङले चन्द्रमामा पहिले देब्रे खुट्टा टेकेका थिए, जुन ठाउँलाई सी अफ ट्राङ्क्विलिटी भनिन्छ, त्यो ठाउँमा यिनले टेकेका थिए। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न करिब 1.3 सेकेन्ड लाग्छ। चन्द्रमामा सूर्यबाट चन्द्रमामा ठोकिएको प्रकाश, सूर्यबाट चन्द्रमामा ठोकिएको प्रकाश अब यो पृथ्वीसम्म आइपुग्नलाई कति सेकेन्ड लाग्छ? 1.3 सेकेन्ड। चन्द्रमाको अधिकतम तापक्रम 100 डिग्री सेन्टिग्रेड हुन्छ भने न्यूनतम तापक्रम -180 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। चन्द्रमाको अग्लो पहाड डार्फल पिक। चन्द्रमा पृथ्वीबाट नजिक भएको अवस्था 3,63,104 किलोमिटरलाई पेरिगी र टाढा भएको अवस्था 4,05,696 किलोमिटरलाई एपोगी भनेर भनिन्छ। पेरिगी नजिक र एपोगी टाढा। सन् 2021 डिसेम्बर 4 मा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक र मे 11 मा सबैभन्दा टाढा। सन् 2021 को डिसेम्बर 4 मा सबैभन्दा नजिक र मे 11 मा सबैभन्दा टाढा। चन्द्रमाको आफ्नो प्रकाश नभएको तर सूर्यको प्रकाशको कारण चम्किने। चन्द्रमाको खाल्टोलाई क्रेटर भनिन्छ। चन्द्रमामा पहिले खेलिएको खेल गल्फ। चन्द्रमामा खेल पनि खेलिसकिएको छ सन् 2071 मा एलन सेपर्डद्वारा खेलिएको। चन्द्रमामा प्रवेश गर्ने राष्ट्रहरू RAJ, Europe, CIL। अब यो हेरौँ, यसरी सम्झिन सकिन्छ यसलाई। Are for रुस 1959 सेप्टेम्बर 12 मा पहिलो पटक पुगेको थियो। लुना 2 यसको पहिलो यान थियो र हालसम्म 23 पटक पुगिसकेको छ। अमेरिका 1964 जुलाई 28मा पुगेको थियो पहिलो पटक। यानको नाम थियो रेन्जर 7 र 30 पटक पुगिसकेको छ अमेरिका। जापान सन् 1990 जनवरी 24मा पुगेको थियो चन्द्रमामा। हाइटेन नामक पहिलो यान थियो र अहिलेसम्म एक पटक मात्र गएको छ। युरोपियन युनियन 2003 सेप्टेम्बर 27मा पहिलोपटक पुगेको थियो स्मार्ट 1 नामक यानबाट र हालसम्म एकपटक मात्र गएको छ। चीन 2007 अक्टोबर 24मा पहिलोपटक पुगेको थियो चाङ्गुई 1 नामक पहिलो यानबाट र हालसम्म 7 पटक गइसकेको छ। भारत 2008 अक्टोबर 22मा पहिलोपटक पुगेको थियो, यानको नाम थियो चन्द्रयान 1 र हालसम्म एकपटक भनेर लेखेको छ। यो चाहिँ अहिले हालसालै अपडेट भएको हुनाले यो चाहिँ बढेको छ। लक्जेमबर्ग 2014 October 23 Manfred Memorial moon mission एकपटक। अब यो लक्जेमबर्ग पनि मुनमा पुगिसकेको छ। 2014 अक्टोबर 23मा पहिलोपटक पुगेको थियो। यसको यानको नाम थियो म्यानफ्रेड मेमोरियल मुन मिसन र हालसम्म एकपटक पुगिसकेको छ। अर्को भिडियोमा हामी अर्को युनिट पढ्नेछौँ। Thank you.